एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार। गाउँ, शहर र दुनियाँका समाचारको साथमा उपस्थित छु म सबिना साई ठकुरी। ताप्लेजुङको सदरमुकाम फुलिङमा हिजो साँझ भीषण आगलागी भएको छ। तेक्मे बजार नगरपालिकाको मुख्य बजारबाट साँझ 7 बजे शुरू भएको आगलागी राति 10 बजे मात्रै आगो निभेको थियो। आगलागीबाट 45 घर जलेर नष्ट भएको छ। आगलागीबाट 90 परिवार घरबार विहीन भएको छ। क्षतिको विवरण यकिन विवरण आउन सकेको छैन। मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। अहिलेसम्म पूर्ण रूपमा आगो नियन्त्रणमा आएको छैन। अहिले पनि धुवाको मुस्लो निस्किरहेको छ। इलाम नगरपालिका र मेची नगरपालिकाबाट दमकलले धुवाँ आएको ठाउँमा पानी हालिरहेको छ। हिजो साँझ आग लागि भएको समयमा हावाहुरी चलेकाले र दमकल नभएकाले आगो निभाउन कठिनाई भएको थियो। स्थानीयवासी र सुरक्षाकर्मी आगो निभाउन जुटेका छन्। आगो थप फैलिन नदिन स्काभेटर प्रयोग गरेर केही घरहरू समेत भत्काइएको छ। यसअघि पनि ताप्लेजुङ सदरमुकाम फुङलिङमा पटक पटक आगलागी हुँदै आएको थियो। विक्रमसम्म 2060मा 45 घर, 2068मा 8 घर र 2069मा आगलागी हुँदा 5 घर जलेर नष्ट भएको थियो। छुटेका सबै क्षयरोगीलाई उपचारमा ल्याई निको पारौं भन्ने नाराका साथ नेपालमा पनि जनचेतनामूलक कार्यक्रम गरी विश्व क्षयरोग दिवस मनाइँदैछ। विश्व स्वास्थ्य संगठन र छाती रोग तथा क्षयरोग विरूद्ध अन्तर्राष्ट्रिय संस्थाको आह्वानमा सालिन्दा मार्च 24मा दिवस मनाउने गरिन्छ। नियमित रूपमा औषधि सेवन गरे क्षयरोग निको हुन्छ भन्ने जनचेतना जगाउनु नै दिवसको उद्देश्य रहेको राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर विकास लामिछानेले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय केन्द्र विश्व स्वास्थ्य संगठनको सहकार्यमा क्षयरोग रोकथाम तथा नियन्त्रण कार्यक्रम सञ्चालन भइरहेको छ। करिब 10,000 क्षयरोगीका बिरामी खोजी उपचारमा ल्याई निको पार्ने सरकारको यस वर्षको लक्ष्य रहेको छ। सन् 1982 देखि विश्व क्षयरोग दिवस मनाउन शुरू भएको थियो। सन् 1882मा जर्मन वैज्ञानिक डाक्टर रबर्ट ककले क्षयरोगको कीटाणु पत्ता लगाउनु भएको थियो। एमाले स्थायी कमिटिको बैठक आज पनि बालकोट भक्तपुरमा बस्दैछ। एमाले अध्यक्ष खड्गप्रसाद शर्मा ओली निवास बालकोटमा दिउँसो 2 बजेपछि बस्ने बैठकले केन्द्रीय सदस्यको कार्यविभाजन टुङ्गो लगाउने एमाले जनाएको छ। बैठकमा कार्यविभाजनका साथै समसामयिक राजनीतिबारे पनि छलफल गरिने बताइएको छ। हिजो बालकोटमा बोलाइएको बैठकमा एमाले वरिष्ठ नेता माधव नेपालले बहिष्कार गर्नुभएको थियो। नेता नेपालले पार्टीको औपचारिक बैठक पार्टी कार्यालयमा गर्नुपर्ने अडान राख्दै ओली निवासमा डाकिएको बैठक यसअघि पनि बहिष्कार गर्दै आउनु भएको थियो। समाचारमा अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। मौसम परिवर्तनसँगै चितवनमा स्वाइन फ्लूका बिरामी बढे। जिल्लाका 68 जनामा स्वाइन फ्लू प्रमाणित। आर्थिक वर्ष परिवर्तन गर्न सरकारलाई अर्थ समितिको निर्देशन। असार 1 गतेदेखि नयाँ आर्थिक वर्ष कायम हुने। र आईसीसी विश्वकप क्रिकेट प्रतियोगितामा आजबाट सेमी फाइनलका। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। मौसम परिवर्तनसँगै चितवनमा स्वाइन फ्लूका बिरामी बढेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका अनुसार भक्तपुर अस्पतालबाट नमूना संकलन गरी पठाइएका 261 नमूना मध्ये 69मा स्वाइन फ्लू प्रमाणित भएको छ। जसमध्ये चितवनका मात्रै 68 छन् भने नवलपरासीका 7, तनहुँ, रूपन्देही, गोर्खा र पर्साका एक एक जना रहेको जिल्ला जनस्वास्थ्य कार्यालयका कीट नियन्त्रक राम केसीले जानकारी दिनुभयो। स्वाइन फ्लू प्रमाणित भएका मध्ये 42 महिला र 37 पुरूष रहेका छन्। अहिलेसम्म 367 को नमूना परीक्षणको लागि पठाइएकामा 106 जनाको नतिजा आउन बाँकी रहेको केसीले बताउनुभयो। यसअघि 204 को नमूना परीक्षण गर्दा 53 जनामा स्वाइन फ्लू प्रमाणित भएकोमा हिजोको नतिजामा थप 57 मध्ये 26मा स्वाइन फ्लू प्रमाणित भएको छ। स्वाइन फ्लूका बिरामी बढेपछि जिल्ला जनस्वास्थ्य कार्यालय चितवनले जनचेतनामूलक कार्यलाई तीव्रता दिएको छ। रुगाखोकी लाग्ने, ज्यान दुख्ने, थकाई लाग्ने लगायतका लक्षण भए तुरन्त अस्पताल गएर परीक्षण गर्न जिल्ला जनस्वास्थ्य कार्यालयले आग्रह गरेको छ।
एकीकृत माओवादी अध्यक्ष प्रचण्ड 5 दिने चीन भ्रमणमा जाने विषय चर्चामा आएदेखि नै विभिन्न खालका विश्लेषणहरू हुन थालेका छन्। धेरैले संविधान निर्माणकै विषयसँग जोडेर व्याख्या गरेका छन्, तर स्वयं प्रचण्डले भने आफ्नो भ्रमण संविधान निर्माणसँग सम्बन्धित नरहेको बताएका छन्।
संविधान निर्माणको विषय जटिलतामा मोडिएको समयमा एकीकृत माओवादी अध्यक्ष प्रचण्ड चीन भ्रमणमा निस्कनुले केही राजनीतिक तरंगहरू फैलिएको छ। सबै राजनीतिक घटनाक्रममा विदेशी प्रभाव देखिन्छ, त्यसैले पनि माओवादी अध्यक्ष प्रचण्ड चीन जानुलाई पनि राजनीतिक अर्थको रूपमा हेरियो। तर चीन प्रस्थान गर्नु अघि प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निम्तोमा आफूले चीन भ्रमण तय गरेको बताए।
म चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चाहिँ 4 दिनको लागि चीनको कुनमिङमा जाँदैछु। त्यहाँ सामान्यत अब दुईटा पार्टीको सम्बन्धको बारेमा र दुई देशको सम्बन्धको बारेमा, वर्तमान परिस्थितिको बारेमा छलफल हुनेछ र यसले दुई पार्टीको सम्बन्धलाई अझ विकसित गर्न पनि र दुई देशको सम्बन्धलाई विकसित गर्न, अहिले नेपालको यो संक्रमण कालको बारेमा एकअर्काको धारणा बुझ्ने र यसलाई सफल पार्ने एउटा वातावरण बनाउन पनि सहयोग पुग्छ भन्ने अपेक्षा छ।
एक साता अघि मात्र एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराईले भारत भ्रमण गरेका थिए। भट्टराईको भारत भ्रमण लगत्तै अध्यक्ष प्रचण्डको चीन भ्रमण तय हुँदा दुवै भ्रमणलाई केहीले अर्थपूर्ण रूपमा हेरेका छन्। चीन प्रस्थान गर्नु अघि प्रचण्डले भट्टराईको भारत भ्रमण र आफ्नो चीन भ्रमणका बारेमा समेत प्रश्न पारेका छन्।
त्यहाँ साथीहरूले अध्यक्ष नै आइदिए हुन्थ्यो भन्ने थियो बम्बईको सम्मेलनमा, तर यतापट्टि 16 गतेको सभामा म आफै अध्यक्ष भएको, संयोजक भएको हुनाले मैले सभा छोडेर बीचमा जान नमिल्ने भएको हुनाले बाबुरामजीलाई र मोहराजीलाई त्यहाँ पठाइएको हो। यो फेरि चीनको भ्रमण चाहिँ नितान्त भिन्न चाहिँ प्रसंगमा भएको हुनाले त्यो दुईटाको बीचमा कुनै तालमेल छैन।
संविधान निर्माणमा जटिलता थपिँदै जाँदा एकीकृत माओवादी विभिन्न दलहरूको नेतृत्व गर्दै सहमतिमा संविधान निर्माण गर्न आन्दोलनमा छ। आन्दोलनमा होमिएको माओवादीका नेताहरूको चीन भारत भ्रमणले स्वाभाविक तरंग फैलिएको छ। चीन प्रस्थान गर्ने बेलामा प्रचण्डले चीनमा संविधान निर्माणको विषयमा कोहीसँग कुरा नहुने बताए पनि छिमेकी चीन र भारतसँग सकारात्मक सहयोगको अपेक्षा गर्न सकिने धारणा राखे। तर प्रचण्डले संविधान निर्माणको वातावरण हामी आफैले बनाउनु पर्ने कुरा समेत बताए।
हाम्रा दुवै छिमेकी सँगको हाम्रो सम्बन्ध, सहकार्य हैन, यो समग्र शान्ति प्रक्रिया, संविधान निर्माण प्रक्रियामा उहाँहरूको सहयोग अपेक्षित छ र त्यो सहयोग जुटाउनु चाहिँ फेरि हाम्रै दायित्व हो। अन्तत नेपालको संक्रमणकालको नेपालको राजनीतिका गाँठाहरू फुकाउने नेपाली पार्टीहरूले नै हो, नेपाली जनताले नै हो।
दुई ध्रुवमा विभाजित राजनीतिक दल एकअर्कालाई संविधान निर्माणको बाधकको रूपमा आरोप प्रत्यारोप गरिरहेका छन्। कंग्रेस एमालेको बुझाइमा माओवादी मधेसवादी संविधान निर्माणका बाधक हुन्। माओवादी मधेसवादीका लागि कंग्रेस एमाले संविधान निर्माणका लागि बाधक हुन्। चीन प्रस्थान गर्नु अघि प्रचण्डले पनि संविधान निर्माणमा कंग्रेस एमाले गम्भीर बन्न नसकेको आरोप लगाए। कंग्रेस एमाले गम्भीर भए चाँडै सहमतिमा संविधान बन्ने प्रचण्डको भनाइ थियो।
संविधान निर्माण प्रक्रियालाई अगाडि बढाउने सहमति गर्नको निम्ति हामीले एउटा ठूलो गाँठो भएर मानिएको थियो र हो पनि शासकीय स्वरूप, त्यसलाई हामीले प्रक्रियामा जान सहमति दिएकै थियौं। त्यसबाट अपेक्षित के थियो भने अब कंग्रेस एमाले राज्यको पुनर्संरचना र यो संघीयताको विषयमा केही लचकता अपनाउने बित्तिकै सहमतिको प्रक्रिया त्यहीँबाट सुरु हुन सक्थ्यो। सहमति असम्भव छैन, सम्भव छ र सहमतिको अर्को कुनै विकल्प पनि छैन। अब नेपाली कंग्रेस र एमालेको नेतृत्वको साथीहरूले एकचोटि बल गर्नुभयो यो राज्य पुनर्संरचना, राज्य शक्तिको बाँडफाँटको विषयमा भने सहमति सम्भव छ।
भ्रमणका क्रममा प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका उच्च पदस्थ व्यक्तिसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। अध्यक्ष प्रचण्डसँगै महासचिव कृष्ण बहादुर महरा समेत चीन प्रस्थान गरेका छन्। क्यामेरा पर्सन सुभाष समालका साथ एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
समाचारमा फेरि पनि एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। आर्थिक वर्ष परिवर्तन गर्न सरकारलाई अर्थ समितिको निर्देशन। असार 1 गतेदेखि नयाँ आर्थिक वर्ष कायम हुने।
र आईसीसी विश्वकप क्रिकेट प्रतियोगितामा आजबाट सेमी फाइनलका खेल शुरू। दक्षिण अफ्रिका र न्यूजील्याण्डको खेल वर्षाको कारण रोकियो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। संसदको अर्थ समितिले सरकारलाई आर्थिक वर्ष परिवर्तन गरी असार 1 गतेदेखि नयाँ आर्थिक वर्षको रूपमा प्रचलनमा ल्याउन निर्देशन दिएको छ। सरकारको पुँजीगत खर्च र विकास निर्माण कार्यमा साउन मसान्तदेखि शुरू हुने आर्थिक वर्षले पारेको नकारात्मक प्रभावलाई कम गर्ने उद्देश्यले सोमबार बसेको समितिको बैठकले चालू आर्थिक वर्षलाई जेठ मसान्तसम्म कायम गरी आगामी आर्थिक वर्षको गणना असार 1 गतेदेखि लागू गर्न निर्देशन दिएको हो। समितिका सभापति प्रकाश ज्वालाका अनुसार विगतका असारको अन्तिम साता मात्रै सरकारले बजेट संसदमा पेश गर्ने गरेकोमा यसपटक जेठको पहिलो साताभित्र संसदमा पेश गर्नुपर्नेछ। आइतबार बसेको समितिको बैठकमा राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका पदाधिकारीहरूले अहिलेसम्मको तयारीमा जेठको 20 गतेसम्ममा वार्षिक बजेट संसदमा पेश गर्न सकिने अवस्था रहेको जानकारी दिएका थिए। समितिको सोमबारको निर्णय अनुसार सरकारले पेश गर्ने नयाँ बजेटका प्राथमिकता र सिद्धान्तमाथि आगामी वैशाख 15 गतेभित्र संसदमा प्री बजेट छलफल चलाउनु पर्ने निर्णय समितिले गरेको छ। त्यसैगरी वैशाखको तेस्रो साताभित्र सरकारले नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा पेश गर्ने, वैशाख मसान्तसम्म त्यसमाथि संक्षिप्त छलफल गरी पारित गर्नुपर्नेछ। नीति तथा कार्यक्रम पारित भए लगत्तै जेठको पहिलो साताभित्र सरकारले पेश गरेको वार्षिक बजेटमाथि आवश्यक छलफल गरी जेठ मसान्तभित्र पारित गर्नुपर्नेछ। सरकारले पेश गर्ने वार्षिक बजेटको तिथि मिति निश्चित गर्न संविधान वा ऐनमा नै आवश्यक संशोधन गर्न पनि सरकारलाई समितिले सुझाव दिएको छ। चालू आर्थिक वर्षको पुँजीगत खर्च अत्यन्त न्यून रहेको अवस्थामा आर्थिक वर्षको परिवर्तनले थप असर पार्न सक्ने देखिएको छ। त्यसका बावजुद अर्थ समितिले विगतमा जस्तो आर्थिक वर्षको अन्तिम चौमासिकको अन्तिम महिना अर्थात असार महिनामा हुने गरेको रकमान्तर कार्यलाई निरुत्साहित गर्दै यदि यसरी रकमान्तर गर्नुपर्ने भएमा सम्बन्धित निकायबाट अन्तिम चौमासिकको पहिलो महिनाभित्र रकमान्तर गरिन सक्ने पनि समितिले निर्देशन दिएको छ। अब खेल प्रसंग। आईसीसी विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आजबाट सेमी फाइनलका खेल शुरू भए पनि वर्षाको कारण रोकिएको छ। सेमी फाइनल खेल अन्तर्गतको पहिलो खेलमा आज दक्षिण अफ्रिका र न्यूजील्याण्ड बीच खेल जारी रहेको छ। वर्षाले प्रभावित खेलमा दक्षिण अफ्रिकाले टस जितेर ब्याटिङ गर्दै निर्धारित 43 ओभरमा 5 विकेटको क्षतिमा 281 रन मात्र बनाउन सक्यो। न्यूजील्याण्डका फाफ do प्लेसिसले 82 रन बनाए। कप्तान एबी डेभिलियर्सले अभिजित 65 रन बनाउँदा डेभिड मिलरले 18 बलमा 49 रनको विस्फोटक पारी खेले। बलिङतर्फ केरी एन्डरसनले 3 र ट्रेन्ट बोल्टले 2 विकेट लिए। अब जितको लागि न्यूजील्याण्डले 43 ओभरमा 282 रन बनाउनु पर्नेछ। हालसम्म एक दिवसीय क्रिकेटमा यी दुई देश 61 पटक भिडेका छन्। दक्षिण अफ्रिकाले 36 र न्यूजील्याण्डले 20 खेलमा जित हात पारेको छ। 5 खेल भने नतिजाविहीन बनेको थियो। विश्वकप क्रिकेट पनि दक्षिण अफ्रिकाको पक्षमा इतिहास रहेको छ। अहिलेसम्म 6 पटकको खेलमा दक्षिण अफ्रिकाले 4 खेलमा बाजी मारेको छ। न्यूजील्याण्ड वेस्ट इन्डिजलाई हराउँदै सेमी फाइनलमा पुगेको हो भने एसियाली राष्ट्र श्रीलंकालाई जिल्ल्याउँदै दक्षिण अफ्रिका अन्तिम चारमा पुग्न सफल भएको हो। समाचारको अन्तमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। ताप्लेजुङको सदरमुकाम हुङलिङमा भीषण आग लागि 45 भन्दा बढी घर जलेर नष्ट। छुटेका छ सबै क्षयरोगीलाई उपचारमा ल्याइनेको पारो भन्ने नारासहित विश्व क्षयरोग दिवस मनाइँदै 10,000 बिरामी खोजेर उपचार गर्ने सरकारको प्रतिबद्धता। पार्टी कार्य विभाजन टुङ्गो लगाउन एमाले स्थायी कमिटि बैठक आज पनि बालकोटमा बस्दै पार्टीको औपचारिक बैठक पार्टी कार्यालयमा गर्नुपर्ने माधव नेपालको जिकिर। आर्थिक वर्ष परिवर्तन गर्न सरकारलाई अर्थ समितिको निर्देशन असार 1 गतेदेखि नयाँ आर्थिक वर्ष कायम हुने। र आईसीसी विश्वकप क्रिकेटको सेमी फाइनलमा दक्षिण अफ्रिकाबाट न्यूजील्याण्ड सामु 282 रनको लक्ष्य प्रस्तुत, न्यूजील्याण्ड जवाफी ब्याटिङमा।
एबीसी न्यूज अहिलेलाई सकियो। एबीसी न्यूज बुलेटिन abctvlive.com वा eabctv.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।